नमस्कार साथीहरू, हिजो चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ नि, एभरेस्ट ट्रेकिङ रिजनको बाटो चाहिँ एकदम सफा छ, फोहोर छैन भनेर। आज चाहिँ मलाई एउटा सानो गुनासो छ यो भिडियोमा चाहिँ। अहिले चाहिँ म यहाँ लुक्ला बजारमा यतिकै घुमिरहेको छु, किन भन्दा फ्लाइट चाहिँ डिले भएको छ है। अनि अब यो नेपालमा चाहिँ लुक्ला एयरपोर्ट र मन्थली एयरपोर्टको चाहिँ मैले पुरै बुझ्न सकिनँ है। यसमा चाहिँ फ्लाइट डिले भएपछि मेसेज पठाउने भने केही हुँदो रहेछ। फ्लाइट टाइमभन्दा 1 घन्टा अगाडि एयरपोर्ट गयो, त्यसपछि तेरो फ्लाइट 4 घन्टापछि भनिदिँदो रहेछन्। अनि त्यो भन्नुभन्दा अगाडि बरु हामी घर हुँदै होइन तयारीको साथ अब फ्लाइट डिले भन्ने भयो भने थाहा भयो भने त त्यही मेन्टालिटी अनुसार चाहिँ एयरपोर्ट जान्थ्यौँ। अनि अब खाना खाजा खाएर जान्थ्यौँ नि त। अब सेक्युरिटी चेक गरेर भित्र पसिसकेको छ, अनि तेरो फ्लाइट डिले हुन्छ, अब हुँदैन भनिदिन्छ। हिजो अस्तिदेखिको नि फ्लाइट क्यान्सल भएको फ्लाइटहरू पनि बाँकी हुँदो रहेछ। अब त्यस्तो भएको त एयरलाइनलाई त अलरेडी थाहा हुन्छ नि त। अनि त्यो कुरा चाहिँ हामीलाई इमेल अथवा टेक्स्ट मेसेज गरेर चाहिँ एडभान्समा जानकारी गरायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ के हो भन्दा हाम्रो यो दुइटै लुक्लाको एयरपोर्ट पनि मन्थलीको एयरपोर्ट पनि भेडागोठ जस्तै रहेछ क्या। त्यहाँ लाइन बस्ने सिस्टम केही छैन, मान्छेहरू जताबाट नि घुसेका छन्, पोर्टरहरूले हुत्याएका छन्, गाइडहरूले हुत्याएका छन् मान्छेहरूलाई है। त्यो सिस्टमै छैन के। त्यो सिस्टम चाहिँ एकदम बसाउनु पर्ने देखियो, किन भन्दा यत्रो विदेशी पाहुनाहरू आउनु भएको छ, उहाँहरूको अगाडिको भेडागोठ जस्तो होइन एयरपोर्ट देखाएर चाहिँ हामीले नराम्रो सन्देश चाहिँ बाहिरतिर फैलाउँछौँ जस्तो लाग्छ। त्यही भएर यसमा चाहिँ सम्बन्धित व्यक्तिहरूको चाहिँ ध्यान आकर्षण हुनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। को कोले ख्याल गर्नुपर्ने हो उहाँहरूले चाहिँ यतातिर ध्यान आकर्षण गर्नु हुनलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। किन भन्दा देश विदेशदेखि पाहुनाहरू आउनु भएको छ, लाइन छैन, सिस्टम छैन, फ्लाइट डिले भएको इमेल आएको छैन, टेक्स्ट मेसेज आएको छैन। यसले गर्दाखेरि चाहिँ बाहिर एकदम नकारात्मक सन्देश जान्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यसमा चाहिँ हामीले एकदम ध्यान दिनु चाहिँ जरुरी छ जस्तो लाग्छ। धन्यवाद।